राष्ट्रिय राजमार्ग 10 खोल्न 4 देखि 6 दिनसम्म लाग्ने सम्भावना। सिक्किमको जीवन रेखा मानिने राष्ट्रिय राजमार्ग 10 बन्द भएको आज 11 दिन भएको छ। उक्त राष्ट्रिय राजमार्ग 10 को बन्दले पनि जनजीवन अस्तव्यस्त भएको छ। राजमार्ग 10 को सेल्फी डाँडामा सडकलाई भित्ता कटिङ गरेर खनन गर्ने कार्य युद्ध स्तरमा भइरहेको छ भने राजमार्ग 10 सेल्फी डाँडालाई खोल्न 4 दिनदेखि 6 दिनसम्म लाग्ने स्काइभेटर चालकले जानकारी दिएका छन्।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
दर्शकवृन्द, अहिले घरि म ग्राउन्ड जिरोबाट राजमार्ग 10 को हाइवे ग्राउन्ड जिरोबाट रिपोर्टिङ गरिरहेको छु। म केशर मोक्तान सम्पूर्ण दर्शकवर्गलाई हार्दिक स्वागत जनाउन गइरहेको छु भने आज राष्ट्रिय राजमार्ग 10 सिक्किमको जीवनरेखा मानिने राष्ट्रिय राजमार्ग 10 बन्द भएको आज 11 दिन बितिसक्यो र 11 दिनमा पनि राजमार्ग 10 बन्द भएको छ भने पिडब्ल्युडी विभागले 24 घण्टामा युद्ध स्तरमा कार्य गरेको दृश्य अहिले हामी तपाईँलाई देखाइरहेको छौँ। र यो मेरो पछाडि देख्नुहुन्छ पिडब्ल्युडीका एक्सकाभेटर मेसिनहरूले, दुईवटा मेसिनहरूले यसरी दाहिनेतर्फ कालेबुङ दिशातर्फ कार्य गरेको छ भने माथिबाट भित्ता कटिङ गरेर आधामा ज्यादा भूभाग कटिङ गरिसकेको छ भने अर्कोतर्फ सिलगढीतर्फ पनि म तपाईँलाई देखाइरहेको छु। सिलगढीतर्फको यो दृश्य जहाँनिर एक्सकाभेटर मेसिनले कार्य गरिरहेको छ भने मुनिबाट डोजरहरूले अनि जेसिबीहरूले माटोलाई फ्याँक्ने कार्य पनि यसको पछिल्तिर पनि गरिरहेको छ। यद्यपि तीनवटा एक्सकाभेटर मेसिनले अहिलेसम्म युद्ध स्तरमा कार्य गरिरहेको छ भने अझै अहिले भर्खर हामीले एक्सकाभेटरका चालकहरूसँग बात गर्दाखेरि 4 दिनदेखि 6 दिनसम्म राष्ट्रिय राजमार्ग 10 खोल्न सक्ने, यदि पानी नपरे वर्षा नभए चाँडोभन्दा चाँडो राजमार्ग 10 खोलाउन सक्ने उहाँहरूले बताइसकेको छ भने मेरो पछाडि तपाईँ देख्नुहुन्छ एक्सकाभेटरले यसरी कार्य गरिरहेको छ। र यो हो तपाईँको सिलगढीपट्टिको दृश्य। अनि माथिबाट भित्ता कटिङ गरेर आधामा बेसी भूभाग काटिसकेको छ भने अर्कोतिर तपाईँले दुईवटा मेसिन यो कालेबुङ अनि सिक्किम क्षेत्रतर्फको दृश्य तपाईँलाई भित्ता कटिङ गरेर देखाएको छु। र सडकदेखि हामी अहिले 300 फिटभन्दा माथि आएर यो रिपोर्टिङ गरिरहेको छौँ र ग्राउन्ड जिरोमा आएर अहिले हामी रिपोर्टिङ गरिरहेको छौँ। र राष्ट्रिय राजमार्ग 10लाई चाँडै खोलाउनुको निम्ति पिडब्ल्युडी विभागले प्रयास गरिरहेका छन्। यद्यपि सडकलाई खोल्न अझ धेरै लाग्ने, अझ 4 दिन 6 दिनसम्म लाग्ने बताएको छ। र सम्पूर्ण दर्शकहरूलाई हामी यो अपडेट लिएर आएका छौँ। र राष्ट्रिय राजमार्ग 10 अब 4 दिनदेखि 6 दिनभित्रमा पानी नपरे, अविरल वर्षा नभए र यो सेल्फी डाँडाको दृश्य पत्र बताइरहेको छु। र सेल्फी डाँडा भने 4 दिनदेखि 6 दिनभित्र खोल्न सक्ने एक्सकाभेटरको चालकले हामीलाई बताएको छ। र सम्भवतः 6 दिनभित्रमा राष्ट्रिय राजमार्ग 10 खोलिने एउटा खुसीको सङ्केत हामी तपाईँलाई लिएर आएका छौँ। र 6 दिनभित्र खोल्ने हामीलाई बताइसकेको छ। र राष्ट्रिय राजमार्ग 10 चाँडै नै खोलिने सम्पूर्ण जानकारी गराउँछु। र सम्पूर्ण पिडब्ल्युडी विभागका अधिकारीगण साथै जति पनि सरकार पक्ष छ, सरकार पक्षलाई पनि चाँडोभन्दा चाँडो यसलाई खोलाइदिने हामी अपिल गर्न चाहन्छौँ। किनभनेदेखिलाई आज राष्ट्रिय राजमार्ग 10 बन्द भएको कारण स्थानीय पेट्रोल पम्पहरूमा तेलहरू पूर्ण रूपले सकिएको छ, जसको कारण स्थानीय वासीहरूले धेरै नै समस्या झेल्न परिरहेको छ भने खाद्यान्नहरू पनि सङ्कट भएको स्पष्ट रूपमा देखा पर्छ। किनभने उहाँले घुमाएर ल्याएर अहिले खाद्यान्नहरू ल्याउन परिरहेको छ र सङ्कट नभए तापनि उहाँहरूले अहिले धेरै नै मूल्य तिर्न परिरहेको, लाभा घुमाएर ल्याउँदाखेरि धेरै नै मूल्यहरू तिर्न परिरहेको बताएको छ भने राष्ट्रिय राजमार्ग 10लाई आज 11 दिन बन्द भएको छ। र यो हुनुको कारण स्थानीय जानकारहरूको अनुसार अनि स्थानीयवासीको भनाइअनुसार एनएचपिसीको ड्याम अनि जुन यो सेवक रम्फू रेलवे परियोजना छ, यसमा धेरैवटा ब्लास्टिङहरू गरिएको कारण नै आज यसरी सडकहरू चुडिएको र टिस्टा नदीले यसरी तानेर लगेको बताएको छ। र चाँडोभन्दा चाँडो यसलाई खोलाउनको निम्ति सम्पूर्ण सरकार पक्षले पनि ध्यान दिने साथसाथमा यसमा रेलवे अनि एनएचपिसीले पनि यसमा आज भूमिका निभाउन नितान्त आवश्यक छ। किनभने आज रेलवे र एनएचपिसीकोमा ठुला ठुला मेसिनहरू रहेको छ र उनीहरूले पनि यसलाई यहाँ सहयोग गरेर चाँडोभन्दा चाँडो यस सडकलाई खोलिदिने हामी हाम्रो च्यानलको पक्षबाट तपाईँलाई अपिल गर्न चाहन्छौँ। क्या है?
मेरा नाम हरि है।
तो कितना दिन से आप ये एक्सकावेटर यहाँ पे ये सेल्फी डाँडा में काम कर रहा है?
जी, हम 4 दिन से काम कर रहे हैं। आज 5 दिन हुआ।
5 दिन हो गया। और कितना दिन लगेगा ये सड़क रास्ता खोलने में?
ये और 3 से 4 दिन लगेगा रास्ता खुलने में।
3 से 4 दिन।
जी।
आपका कितना एक्सकावेटर आप लोग यहाँ पे काम कर रहे हैं?
हम लोग के यहाँ पे 3 एक्सकावेटर है और 2 लोडर, एक जेसीबी है।
और 4-5 ठो टोटल मिला काम कर रहा है।
जी।
तो और 4-5 दिन लगेगा।
जी, और 4-5 दिन।
ठिक है। दर्शक पनि अहिले फेरि तपाईँलाई यो मैले राष्ट्रिय राजमार्ग 10 को सेल्फी डाँडाको दृश्य आज 11 दिनको दृश्य अहिले हामी तपाईँलाई देखाइरहेको छौँ। र राष्ट्रिय राजमार्ग 10 को यो 11औँ दिनमा पनि युद्ध स्तरमा कार्य भइरहेको छ र राष्ट्रिय राजमार्ग 10लाई खोल्न अझ धेरै दिन लाग्ने थाहा लागेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यसरी पिडब्ल्युडी विभागका 3वटा एक्सकाभेटर मेसिनहरूले आज पनि कार्य गरिरहेको दृश्य अहिले हामी तपाईँलाई देखाइरहेको छौँ।
यो हो राष्ट्रिय राजमार्ग 10 सेल्फी डाँडाको दृश्य, जहाँनिर सडकको नामो निशान नै छैन। सडकको नामो निशान नरहेको हामी तपाईँलाई देखाउन चाहन्छौँ। यसरी माथिबाट भिर कटिङ गरेर ल्याइरहेको छ र आधीसम्म भिर कटिङ गरेको छ भने अझै आधी कटिङ कार्य रहेको छ। र यहाँ तपाईँ देख्नुहुन्छ सडकको नामो निशान नरहेको हामी तपाईँलाई फेरि पनि स्पष्ट रूपले देखाइरहेको छौँ। यो हो राष्ट्रिय राजमार्ग 10को दृश्य अहिले हामी तपाईँलाई देखाइरहेको छौँ। तलबाट टिस्टा नदीले यसरी तानिसकेपछि राजमार्ग 10लाई पूर्ण रूपले यहाँ नामो निशान नै छैन, चूर्ण चुडेर लगेको दृश्य अहिले हामी तपाईँलाई देखाइरहेको छौँ। र राष्ट्रिय राजमार्ग 10 यसरी चुडेपछि तल टिस्टा नदीले तानिसकेपछि आज राजमार्ग 10 बन्द भएको 11 दिन भएको छ भने यसरी यो देशमा 3वटा स्काइभेटरले भित्ता कटिङ गरेर कार्य गरेको छ र अझै सम्भवतः 6-7 दिनभित्र यो राजमार्ग खोल्न सक्ने बताएको छ भने यद्यपि लगातार रूपमा पानी आयो भने, वर्षा भयो भने अझ धेरै समय लाग्ने पनि बताइएको छ। र स्थानीयवासीहरूले, चालक दाजुभाइहरूले अनि यात्रीगणले चाँडोभन्दा चाँडो राजमार्ग 10लाई झट्टभन्दा झट्ट खोलिदिने अपिल पनि सम्बन्धित विभाग समक्ष बारम्बार गरिरहेको छ। यहाँ तपाईँले त देख्न सक्नुहुन्छ यो टिस्टा नदीको दृश्य, यो पहिलाको सेल्फी डाँडाको दृश्य, जहाँबाट मानिसहरूले सेल्फी खिचेर आफ्नो फोटोहरू कैद गर्न सक्थ्यो भने यो सेल्फी डाँडालाई पूर्ण रूपले तलबाट टिस्टा नदीले सडकमा चुडाएर लगेको छ। र अझ धेरै दिन लाग्ने, अझ 6 दिन 7 दिनसम्म पानी, यदि पानी वर्षा नभए अझ 6 दिन 7 दिनसम्म लाग्ने ठेकादारहरूले, पिडब्ल्युडी विभागका ठेकादारहरूले बताएको छ भने अहिले 3वटा जेसिबीले यसरी युद्ध स्तरमा कार्य गरेको दृश्य हामी तपाईँलाई त्यो देखाइरहेका छौँ। क्या है?
मेरा नाम हरी है।
तो कितना दिन से आप ये एक्सकेवेटर यहाँ पे ये सेल्फी डाँडा में काम कर रहा है?
जी, हम 4 दिन से काम कर रहे हैं, आज 5 दिन हुआ।
5 दिन हो गया। और कितना दिन लगेगा ये सड़क रास्ता खोलने में?
ये और 3 से 4 दिन लगेगा रास्ता खुलने में।
3 से 4 दिन।
जी।
आपका कितना एक्सकेवेटर आप लोग यहाँ पे काम कर रहा है?
हम लोग के यहाँ पे 3 एक्सकेवेटर है और 2 लोडर, एक जेसीबी है।
और 4-5 ठो टोटल मिला काम कर रहा है, तो और 4-5 दिन लगेगा।
जी। जी, और 4-5।
तो ठीक है।
सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। Maharaja Agrasen Hospital, Phulbari, Siliguri.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001।
4 4 4 4, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, मात्र 4 डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 27 जुलाई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।